Sponsored by ACCA Think Ahead. Powered by Omega Secondary School and College, Kumaripati, Lalitpur. Academy of Commerce, AOC, Ramsahapat, Putali Sadak, Kathmandu. In association with ADU Sanjal and ADUParty.com. Brought to you by Ambition Guru, Ramsahapat, Putali Sadak, Kathmandu. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu. Kitini School and College, Taukhel, Godavari, Lalitpur.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, सार्थक शिक्षा कार्यक्रम मार्फत हामीले शिक्षा क्षेत्रका विषयमा कुराकानी गर्दै आइराखेका छौँ। आजको एपिसोडमा कक्षा 12 उत्तीर्ण गरेका मेडिकलका एस्पिरेन्ट्सहरूलाई मेडिकल एजुकेसनका विषयमा हामीले केही जानकारीहरू पस्कने प्रयास गर्दैछौँ। खास गरी कक्षा 12 सकिसकेपछि कमन इन्ट्रान्स एक्जाम, चिकित्सा शिक्षा आयोगले लिने कमन इन्ट्रान्स एक्जाम जसलाई CEE भनिन्छ, धेरैले यसलाई जटिल परीक्षाको रूपमा लिने गर्दछन् र मेडिकल एजुकेसनको एउटा फलामे ढोका पनि मानिन्छ। यो इन्ट्रान्स एक्जाम कसरी क्र्याक गर्न सकिन्छ र आफ्नो सपना साकार पार्न सकिन्छ भन्ने सन्दर्भलाई हामी विशेष महत्त्वका साथ प्रस्तुत गर्न गइराखेका छौँ। यस सन्दर्भमा कुराकानी गर्नका लागि यो CEE common entrance exam अथवा MBBS प्रवेश परीक्षामा 2080 ब्याचमा 1 नम्बरमा नाम निकाल्ने एन्ट्रान्स टपर अहिले महाराजगञ्ज मेडिकल क्याम्पस IOM अन्तर्गतको क्याम्पसमा MBBS दोस्रो वर्ष अध्ययनरत कृतज्ञराज पाण्डेलाई आमन्त्रण गरेका छौँ। उहाँ हाम्रो स्टुडियोमा उपस्थित भइसक्नुभएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ।
हस् हस्, धन्यवाद सर। सम्पूर्णमा नमस्कार। म कृतज्ञराज पाण्डे, सरले भनिसक्नुभयो। अहिले म Maharajgunj medical campus institute of मेडिसिनमा MBBS दोस्रो वर्षमा पढिरहेको छु अनि 2080 सालको कमन इन्ट्रान्स एक्जाममा मैले चाहिँ एमबिबिएसतर्फ फर्स्ट ऱ्याङ्कमा नाम निकाल्न सफल भएँ।
टपर भनेर चिनिन्छ होइन?
हजुर सर। हजुर।
ल, एकजना टपर, धेरै विद्यार्थीहरूले यो मेडिकल एजुकेसनका एस्पिरेन्टले भेट्न चाहने, सुन्न चाहने एउटा व्यक्तित्व होइन त?
हजुर। हजुर।
अब हामी यसैबाट कुराकानी सुरु गरौँ।
हजुर सर।
व्यस्तता निकै बढेको होला, धेरै भाइ बहिनीहरूले फोन गरेका होलान्, दाइ म कहाँ पढौँ, के गरौँ भन्ने यस्ता सामान्य सन्दर्भ चलि नै राखेका हुन्छन्। अब यो मेडिकल इन्ट्रान्स एक्जामलाई एउटा टफ एक्जामको रूपमा लिने गरिन्छ होइन?
हजुर सर।
पहिला तपाईँले क्याम्पस पढ्दा अथवा 11 12 पढ्दाखेरिमा पनि म MBBS पढ्छु, म डाक्टर हुन्छु भन्ने सपना थियो नि त।
हजुर। हजुर सर।
यो इन्ट्रान्स एक्जाम क्र्याक कसरी गर्ने त, के छ यसको अन्तर्य?
अब यो इन्ट्रान्स एक्जाम सरले भन्नुभएको जस्तै होइन, जुन नेपालकै one of the hardest exam पनि मानिन्छ कमन इन्ट्रान्स एक्जाम भनेको, यो मेडिकल फिल्डतिर जानको लागि दिनै पर्ने एउटा इन्ट्रान्स एक्जाम भयो। नेपालकै one of the hardest exam पनि मानिन्छ। तर थोरै मिसकन्सेप्सन के छ भन्दा त्यसमा क्वेसन कस्तो प्रकारको आउने विद्यार्थीहरूले त्यो नबुझ्दा चाहिँ त्यसलाई हार्डेस्ट भन्ने गर्छन् जस्तो मलाई लाग्छ। किनकि प्लस टूकै सिलेबसबाट क्वेसन आउने हो। प्लस टू राम्ररी पढेको विद्यार्थीले थोरै एक्स्ट्रा यो अब्जेक्टिभ टाइप क्वेसन्सको लागि प्रिपेयर गर्यो भने मजाले यहाँ नाम निकाल्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यही भएर यो हार्डेस्ट भनेर गाह्रो भनेर त्यो भन्ने चाहिँ जस्ट नपढेको व्यक्तिलाई गाह्रो, तर मजाले आफू सिन्सियर भएर पढ्यो भने चाहिँ यो एक्जाम खासै गाह्रो छ जस्तो मलाई लाग्दैन।
होइन, जस्तो कृतज्ञराज पाण्डेले 12 कक्षा सक्दा, अब 11 12मा पनि राम्रो विद्यार्थी,
हजुर सर। हजुर।
तल्लो कक्षाबाटै राम्रो विद्यार्थी, आफू 12मा हुँदाखेरिमा यो इन्ट्रान्स एक्जामलाई कसरी हेरिन्थ्यो?
हजुर। अब आफू बाह्र आफूले नगरिसक्दासम्म त त्यो गाह्रै लाग्थ्यो होइन, ठुलै लाग्थ्यो होइन, त्यो सकिएला कि सकिँदैन जस्तो त्यो फिलिङ आउँथ्यो होइन।
ठुलै लाग्थ्यो।
तर मैले चाहिँ अब जे होस् अलिकति कन्फिडेन्स थियो, एभरेजभन्दा राम्रै स्टुडेन्ट थिएँ, निकाल्छु जस्तो पनि थोरै विश्वास मनमा थियो होइन। त्यसैले गर्दा पहिलेदेखि पढ्दै गएँ, राम्रै गर्दै गएँ। तर एक्जाम दिइसकेपछि चाहिँ मैले अहिले चाहिँ के भन्न सक्छु भन्दा सिन्सियर भएर पढ्ने हो भने होइन, आफूमाथि आफै रेस्पोन्सिबल हुने हो भने, जस्तो बच्चा जस्तो टिचरले धकेलेर मात्रै पढ्ने विद्यार्थीले निकाल्न सक्ने एक्जाम होइन यो, होइन। आफ्नो फ्युचरको लागि, आफ्नो सपनाको लागि आफै मेहनत गरेर गर्ने हो भने चाहिँ यो एक्जाम क्र्याक गर्न सकिन्छ जस्तो लाग्छ।
सकिन्छ।
हजुर सर।
जस्तो एक्जाम पास गर्ने, स्कलरसिप पाउने एउटा सन्दर्भ भयो, टपरै हुनुको रहस्य के छ?
हजुर। अब टपरै हुने भनेको त मैले पनि सोचेको विषय थिएन, म टपरै हुन्छु भनेर पनि गएको होइन। अब टपरै हुन्छु भनेर जानु त त्यो त कन्फिडेन्स मात्रै होइन, ओभर कन्फिडेन्स नै भयो होइन। अब टपरै हुनुको रहस्य अब सरलाई भन्नै पर्दा चाहिँ मेन कुरा जुन प्रिपेरेसन गर्दा गर्दै प्रिपेरेसन सबैले गरेकै हुन्छन्, पढ्न सबैले पढेकै हुन्छन्। मेडिकल इन्ट्रान्समा हेर्नुहुन्छ भने 20,000 जनाले एमबिबिएसको लागि मात्रै अराउन्ड 20,000 जनाले इन्ट्रान्स एक्जाम दिनुहुन्छ, सबैले पढ्नु भएकै हुन्छ, सबैले सपना देख्नु भएकै हुन्छ। तर अब जुन यो टपरै बनाउने काम, जुन यो स्कलरसिपमा राम्रो ऱ्याङ्कमा निकाल्ने काम चाहिँ त्यो पहिलाको 3-4 महिनाको प्रिपेरेसन होइन कि त्यो एक्जाम दिँदै गर्दाको 3 घन्टाले डिटरमाइन गर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो 3 घन्टामा सुरुको कुरा त त्यो लकको कुरा पनि भयो, कतिको आफूले पढेको कुराहरू आउँछन् होइन, अर्को कुरा कतिको रिस्क लिन सकिन्छ होइन, त्यो अब्जेक्टिभ क्वेसन्स हुन्छ होइन, नजानेको कुरा पनि रिस्क लिएर थोरै हुन्छ नि आफ्नो इन्स्टिङ्क्टलाई पनि अलिकति ट्रस्ट गरेर रिस्क लिएर क्वेसन्सहरूलाई अटेम्प्ट मैले गरेँ, मैले एउटा पनि क्वेसन नछोडी आएको थिएँ होइन, नआए पनि यो होला कि भनेर लगाएर आएको थिएँ, त्यो रिस्कले पनि त्यो मलाई रिटर्न चाहिँ दियो जस्तो लाग्छ।
रिस्कले फेभर गर्यो।
रिस्क त्यो मेरो odds were in my favour भन्छ कि म चाहिँ होइन, लकले पनि साथ दियो। अनि अर्को कुरा आफूले मनैदेखि भनिन्छ नि, मनैदेखि चाहेको कुरा छ भने अब सबै संसारको सबै कुरा मिलेर त्यसलाई पुरा गर्नलाई सहयोग गर्छ भनिन्छ होइन। यो सबै कुरा मिलेको थियो। अब पढाइमा पनि पहिलेदेखि राम्रै थिएँ होइन, +2 पनि म सेन्ट जेभियर्स कलेज माइतीघरमा पढ्न पाएँ, त्यहाँ पनि राम्रै पढाइ पनि हुन्थ्यो, फ्यामिलीको फुल सपोर्ट थियो होइन, मम्मी बाबाले पनि फुल सपोर्ट गर्नुहुन्थ्यो, सबैजनाको फुल सपोर्टले गर्दा नै अब यो मैले आफ्नो मात्रै पनि क्रेडिट लिँदिनँ होइन, सबैजनाको सबै कुरा मिलेर चाहिँ म लास्टमा गएर टपर हुन पुगेँ जस्तो लाग्छ मलाई।
धेरै राम्रो छ, एउटा सबैको लागि उदाहरण पनि हो होइन, आफ्नो एक्सपिरियन्स पनि सेयर गर्दा धेरैलाई यो मोटिभेटिङ पनि हुन्छ, यसले बाटो पनि देखाउँछ।
हजुर सर। हजुर हजुर
अब कृतज्ञ राज पाण्डेसँग हामी भेट्दाखेरिमा नि हिजो इन्ट्रान्स दिँदा म एमबिबिएस पढ्छु भन्दा, म डक्टर हुन्छु भन्दा एउटा अवस्था थियो र धेरै मान्छेले के भन्ने गर्छन् भने यो मेडिकल फिल्डमा छिर्न गाह्रो, छिरेपछि सजिलो, तर अरू अरू जस्तो चार्टर एकाउन्टेन्सी कोर्स, इन्जिनियरिङमा छिर्न सजिलो, निस्कन गाह्रो भन्ने कुरा हुन्छ।
हजुर सर। हजुर। हजुर
एउटा मेडिकल स्टुडेन्ट भएको नाताले 2 वर्ष त आइओएममा एउटा ड्रिम इन्स्टिट्युसनमा पढिराखिया छ नि त, एउटा सपना हो नि त्यो त होइन।
हजुर हजुर सर।
त्यो आफ्नो दैनिकी कसरी अगाडि बढिरहेको छ?
अब जुन भन्नुभयो छिर्न गाह्रो निस्किन सजिलो, त्यो चाहिँ मलाई अब त्यो आइसकेपछि पनि मलाई लागेको त्यो चाहिँ होइन जस्तो नै लाग्छ। जस्तो इन्ट्रान्स पढ्न पनि गाह्रो छ, इन्ट्रान्समा नाम निकाल्दा भन्दा एमबिबिएसमा पढ्न गाह्रो छ, तर अर्को फ्याक्टर के आउँछ भन्दा इन्ट्रान्समा पढिरहेको बेला मेरो नाम निस्किन्छ निस्किँदैन भन्ने स्योर हुँदैन, त्यो प्रेसर भइरहन्छ, आफ्नो सपना पुरा हुन्छ हुँदैन भन्ने स्योर हुँदैन।
पढ्न पनि गाह्रै छ।
तर छिरिसकेपछि त अब म डक्टर बन्ने बाटोतिर लागिसकेको छु भन्ने एउटा मनमा त्यो भइसकेपछि त्यसपछि पढ्ने बेला मोटिभेसन पनि आउने रहेछ होइन। अब इन्ट्रान्समा जस्तो अब 20,000मा जम्मा 2,000ले पढ्न पाउने, त्यसमा पनि स्कलरसिपमा ओपनबाट त जम्मा 300 जना हुन्छन् होइन, भनेपछि त्यसमा परिन्छ परिन्नको त्यो कुराले त्यो प्रेसरले सताएर चाहिँ मान्छेहरूलाई झन् पढ्न गाह्रो हुने जस्तो गरेको देख्छु मैले चाहिँ। भित्र आएपछि पढ्न गाह्रै छ, तर त्यो मोटिभेसन पनि त्यही अनुसार आउँछ, त्यसैले गर्दा चाहिँ भित्र आइसकेपछि चाहिँ यो पढ्न चाहिँ त्यो गाह्रो होइन कि जस्ट मोटिभेसनले गर्दा सपोर्ट हुन्छ जस्तो मलाई लाग्छ।
त्यो त यस्तो पनि होला, एउटा टप मेरिटका स्टुडेन्टहरू, मेरिटोरियस स्टुडेन्ट्सहरू हुँदा भाइ साथीको सर्कल सबै छानिएरै गएको हुन्छ, हजारौँ विद्यार्थीलाई जितेर, साथीहरूलाई जितेर गइएको हुन्छ, एउटा स्टडी ह्याबिट फर्म भइसकेको हुन्छ, त्यसले गर्दा अलि सजिलो भए पनि कोर्स त गाह्रै छ।
हजुर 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 हजुर। कोर्स त गाह्रै छ, अरू सब्जेक्टहरूको कम्पेरिजनमा हेर्ने हो भने मलाई चाहिँ गाह्रै लाग्छ।
मेहनत त गर्नै पर्यो, हार्डवर्क चाहियो।
मेहनत गर्नै पर्यो, मेहनत नगरिकन जस्तो डक्टर बन्छु भन्ने मान्छेले अब म इन्ट्रान्ससम्म मेहनत गर्छु त्यसरी सजिलै डक्टर बन्छु भनेर पाइँदैन होइन। मान्छेको ज्यानको कुरा छ भनेपछि अब त्यो लापरवाही गरेर पनि भएन होइन, त्यसैले मेहनत चाहिँ गर्नै पर्छ जस्तो लाग्छ।
अनि एउटा कुरा नि, कृतज्ञसँग भेट हुँदाखेरिमा जस्तो धेरै दाईहरू जसले मेडिकल एन्ट्रान्स टप गर्नुभयो, आइओएम पनि टप गर्नुभयो, एमबिबिएसमा टप गर्नुभयो, सबैले पास गर्नुभयो, अनि त्यो पास गरिसकेका टप मेरिट लिस्टका दाईहरू दिदीहरू अहिले नेपालमा देखिन्न नि, यो देशको लागि त ठुलो नोक्सानी हो।
हजुर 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 हजुर। हो नोक्सान।
यसमा चाहिँ कृतज्ञको धारणा के छ, यसो बताइदिनुहोस् त।
हो, अब यो मैले पनि पहिलेदेखि नोटिस गरिरहेकै कुरा हो, सरले पनि भनि नै हाल्नुभयो होइन। अब नेपालमा यस्तो जिनियस माइन्डहरू, धेरै डक्टरहरू, धेरै इन्जिनियरहरू जन्मिने, तर नेपालले तिनीहरूलाई रिटेन चाहिँ गर्न नसक्ने पहिल्यैदेखिको यो ब्रेन ड्रेनको धेरै ट्रेन्ड छ होइन। अब त्यो अलिकति एउटा एस्पेक्टबाट हेरेर जायज पनि हो होइन। जस्तो 20,000मा मैले भनिहालेँ, 20,000मा 300 नम्बरसम्ममा नाम निकालेर बल्ल एमबिबिएस पढ्यो, त्यसमा पनि अरू ब्याचलरहरू 4 वर्षमा सकिन्छ, एमबिबिएस झन्डै 6 वर्ष लाग्छ।
लाग्छ,
अझै स्कलरसिप गरिसकेपछि हामीले स्कलरसिपबाट एमबिबिएस पढिसकेपछि 2 वर्ष सरकारको लागि बन्डिङ भन्ने हुन्छ होइन।
त्यसको बोन्ड हुने भयो।
अब रुरल एरियामा गएर सेवा पनि गर्नुपर्छ।
पर्यो।
अब त्यसपछि पनि त्यति मिहिनेत गरिसकेपछि 8 वर्ष लगाएर ब्याचलर पास गरिसकेपछि पनि भने जस्तो सोचे जस्तो एकदम आफूलाई लाउन खान पनि अलिकति बल्ल बल्ल पुग्ने स्यालेरीमा डिपेन्डेन्ट हुनुभन्दा त विदेशमा गएर कति इकोनोमिक अपर्च्युनिटिज छन् त्यो देखेर पनि जानुभएको होला होइन। तर अब त्यसको लागि चाहिँ थोरै यो सरकारले पनि थोरै सबै अर्गनाइजेसनले मिलेर बुझेर हो डक्टरको लागि पनि अलिकति सेवा सुबिधा बढाइदिने हो, नेपालमै पनि अलिकति अपर्च्युनिटिज देखाइदिने हो।
यो सेवा सुविधाको प्रश्नहरू छन्।
रेस्पेक्ट छ नेपालमा होइन डक्टरको लागि भनेपछि होइन। जस्तो हामी पनि हस्पिटलमा अलिक कहिलेकाहीँ पोस्टिङ हुन्छ, हिस्ट्री टेकिङ भन्ने हुन्छ होइन। हस्पिटलमा जस्ट सेतो कोट मात्रै लाएर जाँदा पनि हामी अहिले डक्टर नभइसक्दा पनि होइन जुन पेसेन्ट्सहरू आउनुहुन्छ सबैजनाले डक्टरै मानेर रेस्पेक्ट गर्नुहुन्छ, रेस्पेक्ट छ होइन।
हो।
तर त्यो बाँकी अपर्च्युनिटिज त्यो सेवा सुबिधा चाहिँ नभएको कारणले विदेशिनु भएको होला होइन। अब मेरो कन्टेक्स्टमा भन्दा अब बच्चैदेखि विदेश जान त मन थिएन मलाई पनि होइन। अब मन भएको भए 12 पछि पनि अपर्च्युनिटिज थियो, सकिन्थ्यो, विदेश जान चाहेको भए धेरैजना विदेश हुन्छन्, म पनि सक्थेँ होइन।
सकिन्थ्यो।
तर होइन विदेश जान्न भनेरै बसेँ होइन। अब पनि अहिलेसम्म पनि सोच सकेसम्म जान नपरोस् भन्ने छ होइन, जान नपाइयोस् भने जान नपरोस् भन्ने छ होइन। किनकि अब यो बाध्यताले नै गर्दा जाने हुन् जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यो इकोनोमिक अपर्च्युनिटिज खोज्दै जान परे पनि एक न एक दिन चाहिँ नेपालमै फर्केर काम गर्न मन छ।
यस पढ्नको लागि बाहिर गए पनि कृतज्ञ डाक्टर कृतज्ञ नेपालमै उपलब्ध हुनुहुन्छ होइन।
हजुर हजुर हजुर, हो उपलब्ध हुनुहुन्छ।
अनि अलिकति दाइ दिदीहरूले त्यहाँ रेसिडेन्ट डक्टरहरूको अलिकति असन्तुष्टि भएर सेवा सुविधाका प्रश्नावलीहरू राखेर, सवालहरू राखेर अलिकति यो ट्रिटमेन्टका कुराहरूमा डिस्टर्बेन्स भयो, आन्दोलनका कुराहरू बेला बखत आउने गर्छ।
हजुर हजुर हजुर
यसमा चाहिँ एउटा राम्रो जेन्युन एउटा मेडिकल स्टुडेन्टको हिसाबले यो प्रकरणलाई कसरी हेरिन्छ?
हजुर। अब यो त्यही प्राइभेट कलेजमा चाहिँ रेसिडेन्ट डक्टर्सहरूलाई जस्तो सिनियर डक्टर्सहरू त हुनुहुन्छ, उहाँहरूले बिरामी त हेर्नुहुन्छ, तर जुन इमर्जेन्सीमा राति रातिसम्म सम्हाल्ने, जुन 36 आवर्स 48 आवर्ससम्मको सिफ्ट गरेर बस्ने भनेको त लास्टमा गएर रेसिडेन्ट डक्टर्स नै हुनुहुन्छ। अब त्यतिसम्म गराएर काम गराउँदा पनि उहाँहरू रेडी हुनुहुन्छ भने लास्टमा गएर उहाँहरूले अब त्यो पुग्ने गरी जुन सेवा सुबिधा त दिनुपर्थ्यो होइन।
पर्यो।
तर त्यो प्राइभेट कलेजहरूमा चाहिँ अलिकति त्यो सोचेको भन्दा पनि कमै सेवा सुविधा पाएकै कारणले आन्दोलनमा उत्रिनु भयो, त्यो जायज थियो होइन। उहाँहरूले सेवा सुविधा पाउनु पर्ने नपाएरै उत्रिनु भएको, अहिले अब अलिकति रिजल्भ भयो जस्तो मलाई लाग्छ होइन। अब जुन यतिसम्म पढेर जस्तो मैले भनिहालेँ कति गाह्रो छ, यहाँ आउन पनि गाह्रो छ, यहाँबाट निस्किन पनि गाह्रो छ, यतिसम्म गरिसक्दा पनि त्यो नपाउँदा अब उहाँहरूले त्यस्तो गर्नुभएको मलाई त्यो आन्दोलनको त्यो मिनिङ चाहिँ ठिकै लाग्यो। अब सरकारले यसमाथि हेरेर जुन यो हस्पिटलको नै सेवा सुविधा बन्द हुने गरी चाहिँ आन्दोलन सरकारले हेर्नुपर्छ जस्तो लाग्छ।
जस एउटा डक्टरले आफ्नो जीवन सहज ढङ्गबाट आफ्नो स्ट्यान्डर्ड अनुसार चलाउने सेवा सुविधा त प्राप्त गर्नु पर्यो।
हजुर, प्राप्त गर्नै पर्यो।
तर यो विदेश जाने कुरामा नि
हजुर,
खालि यो सेवा सुविधाका कुरा मात्रै पनि नहोला, हाम्रो क्वालिटी अफ एजुकेसन, अब त्यसको डेलिभरीका प्रश्न पनि होलान्, सवालहरू पनि होलान् होइन।
हजुर
पढ्नलाई चाहिँ हाम्रा मेडिकल कलेजहरू जस्तो टिचिङकै कुराकानी गरौँ, institute of medicine Maharajganj medical क्याम्पसकै कुराकानी गरौँ, त्यहाँ वास्तवमा चाहिँ पढाइको कुरा कस्तो छ, कस्तो फिल भइरहेको छ यो 2 वर्षमा?
हजुर हजुर हजुर। अब यो पढाइको कुरामा चाहिँ अब मलाई कुनै पनि त्यस्तो नराम्रो, त्यस्तो विदेशभन्दा नराम्रो नेपालमा भन्ने पढाइको यो मेडिकल फिल्डमा चाहिँ मलाई लाग्दैन होइन। महाराजगञ्ज मेडिकल क्याम्पसमा हेर्नुहुन्छ भने जस्ट थ्योरी बाहेक पनि प्र्याक्टिकलको लागि पनि इनफ पेसेन्ट फ्लो छ होइन। सबै कुरा प्र्याक्टिकलको लागि सबै रिसोर्सेसहरू पनि छ, काठमाडौँको सेन्टरमै छ सबै। त्यहाँ जस नेपालभरिको कम्प्लिकेटेड केस पनि लास्टमा गएर आउने भनेको टिचिङ हस्पिटलमै हो। अब अरू कलेजेसहरू पनि मेडिकल कलेजेसहरू जुन ठाउँमा छ त्यहाँको मेन हस्पिटल जस्तै गरेर मेडिकल कलेजहरू रन भइरहेका छन् होइन। जस्तो मैले सुनेको त यो महाराजगञ्ज मेडिकल क्याम्पस त इन्स्टिट्युट अफ मेडिसिन भनेको एसियाकै one of the best medical कलेजेसमा पनि पर्छ होइन। त्यही भएर पढाइको मामलामा, यो अपर्च्युनिटिजको मामला होइन, इन्टरनेसनल लेभलको अर्गनाइजेसन्सहरूले पनि रेकग्नाइज गरेर पनि अर्गनाइजेसन्सहरू जस्तै एनएमएसएसहरू भयो होइन, त्यो Nepal medical student society students अर्गनाइजेसनहरू पनि इन्टरनेसनल लेभलमा रेकग्नाइज भएको अर्गनाइजेसन पनि कलेजहरूमा खुलेकै छन्। अपर्च्युनिटिजहरू देश विदेशसँग कनेक्ट गर्ने अपर्च्युनिटिजहरू पनि प्रोभाइड गरेकै छन्। त्यसैले मलाई यो जस्ट लेभल अफ एजुकेसनले गर्दा मात्रै विदेशीको जस्तो चाहिँ लाग्दैन। लेभल अफ एजुकेसन नेपालमा त्यो मेडिकल फिल्डतिर चाहिँ सेटिस्फ्याक्ट्री नै छ जस्तो लाग्छ सर।
अब चाहिँ जस्तो कृतज्ञ एउटा टपरबाट त धेरै मान्छेले धेरै खालको अपेक्षा राखिराखेका हुन्छन् नि त।
हजुर
तपाईँले अहिले एमबिबिएसका परीक्षाहरूमा ल्याउने अङ्कहरू सबैको चासो हुन्छ नि, कृतज्ञ राज पाण्डे इन्ट्रान्सको टपरले कति नम्बर ल्यायो भन्ने चासो हुन्छ नि त।
हजुर हजुर हजुर
अब तपाईँले आफ्नो पोजिसनलाई 10 वर्षपछि म कस्तो होला भन्ने लाग्छ?
हजुर। अब 10 वर्ष, अब 10 वर्ष भनेको अब समय अलि लामै भयो होइन। अब मैले के सुनेको थिएँ भन्दा मान्छेहरूले एक वर्षभित्रमा आफूले जे गर्छन् त्यो चाहिँ ओभर एस्टिमेट गर्छन् रे क्या। एक वर्षमा चाहिँ म यो यो गरिसक्छु भनेर ओभर एस्टिमेसन हुन्छ तर 10 वर्षको लागि चाहिँ अन्डर एस्टिमेट गर्छन् रे। 10 वर्ष भनेको दिनदिनै दैनिक बेसिसमा हेर्ने हो भने धेरै कुरा चेन्ज हुँदैन लाइफमा, तर 10 वर्षमा धेरै कुरा चेन्ज भइसक्छ होइन। अब 10 वर्षपछिसम्म चाहिँ अब जे होस् अरू केही नभए पनि होइन एउटा राम्रो डक्टर भएर उत्रिन मन छ।
त्यति बेला त एमडी सकिसकिया होला।
एमडी झन्डै सकिन्छ, एमडी झन्डै सकिसकेका हुन्छ।
सकिन्छ।
त्यतिखेर जे होस् जुन सपना देखेर मैले डक्टर बन्ने निर्णय लिएको थिएँ त्यो सपना पुरा भएर जुन हुन्छ नि, अब मेन डक्टरहरूको लागि मोटिभेसन भनेकै के हुने रहेछ भन्दा यो जब पढ्दा जति गाह्रो हुन्छ त्यो सबै कुरा जब कब हराउने रहेछ भन्दा जब पेसेन्टले, कुनै पेसेन्टको फ्यामिली मेम्बर्सले होइन डक्टर्सहरूलाई thank you भन्छन् होइन, कुनै रोग ठिक पारिदिएकोमा, ज्यान बचाइदिएकोमा thank you भन्छन् होइन, त्यत्तिको डक्टर चाहिँ बन्न मन छ मलाई।
एउटा ऐया अच्छा भन्दै छटपटाउँदै आएको बिरामीको ओठमा मुस्कान भरेर पठाउँदाको त्यो सेटिस्फ्याक्सन त्यो त अतुलनीय छ।
हजुर, त्यो मुस्कानले हो, त्यो मुस्कानले जति 36 our shift गरे पनि, भोकै बसेर भए पनि, सर्जरी गर्दा जे गरेको भए पनि त्यो मुस्कानले सबै कुरा ठिक पार्छ भनेर मैले सुनेको छु। अब अहिले त मेडिकल स्टुडेन्ट मात्रै भएँ होइन, त्यो सबै कुरा गर्न पाइसकेको छैन, तर त्यही गर्न मन छ 10 वर्ष।
त्यो लाइनमा त हामी अगाडि बढिसक्यौँ नि त।
हजुर, त्यो लाइनमा अगाडि बढिसकेका छौँ, बाटोमा छौँ, त्यो डेस्टिनेसनमा पुग्न अझै बाँकी छ।
अनि कृतज्ञले चाहिँ कति वर्षको उमेर हुँदा, कति कक्षामा पढ्दादेखि म डाक्टर हुन्छु भन्ने त्यो सोच आयो तपाईँमा?
अब मेरो ठ्याक्कै यति वर्षदेखि भन्ने त थिएन। अब जस्तो मलाई सोच भन्ने अब बन्न सक्छु भन्ने थियो, म त्यही पनि सबै कुरामा जे होस् अब अलिकति लजिकल्ली पनि जानुपर्ने रहेछ यो कुरामा। जस्तो आफूलाई यो आफ्नो करियर चुज गर्ने बेलामा चाहिँ यो आफूलाई मन लागेको मात्रै होइन कि त्यसको स्कोप पनि हेर्नुपर्ने, त्यसको मार्केटमा भ्यालु कति छ त्यो पनि हेर्नुपर्ने रहेछ नि त। त्यसको बारेमा राम्ररी रिसर्च गरेपछि मात्रै जानुपर्ने रहेछ। अब सोच सानैदेखि अलिकति हुन्छ नि बन्न सक्छु, अब डक्टर इन्जिनियर, मैले पहिला त भन्नलाई पाइलट पनि भन्थेँ।
अनि यो डक्टरको सपना आफै देखियो कि आफ्नो परिवारको ड्याडी मम्मीले देखाउनु भयो कि अथवा कोही रिलेसनमा भनेको फ्यामिलीको वरिपरि नातेदारबाट, रिलेटिभ्सबाट त्यो ट्रिगर हुन्छ नि?
हजुर, होइन, अब जस्तो यो त मैले त आफै नै देखेको भन्छु, सपना देख्नको लागि सपोर्ट धेरैजनाले गर्नुभयो। बाबा मम्मीले पनि अब जे बने भन त्यसमा राम्रो गर भन्नुहुन्थ्यो होइन। त्यही भएर अब प्लस टूमा पनि जस मैले प्लस टूमा जुन यो मेडिकलतिर जानलाई बायोलोजी लिनै पऱ्यो, त्यो बायोलोजी मैले डक्टर बन्छु नै होला भनेर लिएको पनि होइन फेरि होइन, बन्न सक्छु त नबन्न पनि सक्छु, जुनसुकै फिल्डमा पनि जान सक्छु, त्यसको लागि सबै ढोका खुल्ला पार्नको लागि बायोलोजी लिएको थिएँ। तर लिँदै गर्दा बिस्तारै पढ्दै गर्दा आफै इन्ट्रेस्ट जाग्न थाल्यो। मैले अब सलिड इन्ट्रेस्ट चाहिँ मैले त्यही ग्रेड 11 12देखि नै आएको, त्यो सब सानैदेखि म डक्टरै बन्छु भनेर जन्मेको मान्छे चाहिँ होइन जस्तो लाग्छ।
त्यति लामो योजना होइन, होइन?
होइन, लामो योजना होइन, एकदम जस्ट आफ्नो मनबाट भन्दा पनि लजिकल योजना पनि हो यो चाहिँ। जे होस् सबै कुरा रिसर्च गरेर सबै कुरा भइसकेपछि हो बल्ल म यो डिसिसन लिन्छु भनेर गरेको।
यसमा मेरो जीवन लङ टर्ममा रेस्पेक्ट छ, होइन, सबै कुरा छ भन्ने देखियो।
हजुर, रेस्पेक्ट छ, सबै कुरा छ। प्लस यो जब गर्दा गर्दै म जीवनमा यो जबलाई बर्डनको रूपमा चाहिँ लिन्न भन्ने कुरा पनि मैले कन्सिडर गरेर सोचेको कुरा हो यो चाहिँ।
अब कृतज्ञ राज पाण्डेयको यो ट्र्याक रेकर्ड हेर्दा स्कुलको राम्रो विद्यार्थी, 11-12 पढ्दाखेरिमा सेन्ट जेभियरमा जाने भनेकै धेरैलाई पछाडि पारेर मात्रै त्यहाँ पढ्न पाइन्छ।
हजुर हजुर हजुर
एउटा टफ कम्पिटिसनलाई त फेस गर्दै आएको भयो नि त।
हजुर
अनि यो कमन इन्ट्रान्स एक्जाम एमबिबिएस प्रवेश परीक्षामा 1 नम्बरमा नाम निकालेको व्यक्ति।
हजुर हजुर
अब यो हामीले इन्टेलिजेन्स भनौँ अथवा मान्छेलाई जिनियस भनिन्छ, एक्स्ट्राअर्डिनरी भनिन्छ, गड गिफ्टेड भन्छ, यसलाई कसरी हेरिन्छ?
हजुर हजुर।
यो बाई बर्थ यो ट्यालेन्ट भन्ने बाई बर्थ हुन्छ कि बाई हार्डवर्क हुन्छ कि कृतज्ञको चाहिँ यसमा के छ भनाइ?
यो अब अलिकति कन्ट्रोभर्सियल क्वेसन पनि छ होइन। Are toppers born or are toppers made भन्ने क्वेसन हुन्छ होइन। जन्मिँदैदेखि मान्छे टपर हुन्छ भनेर जन्मिन्छ कि बिचमा उसले जीवनमा जे जे गर्छ त्यसले टपर बनाउँछ मान्छेलाई भन्ने कन्सेप्ट छ। अब मलाई चाहिँ यसको के विचार छ भन्दा टपर्स जन्मिँदैमा मान्छे टपर हुँदैन होइन, तर जन्मिँदा कहाँ जन्मिन्छ होइन, कुन अपर्च्युनिटीमा कुन इन्भाइरोमेन्टमा जन्मिन्छ त्यसले फेरि डिटरमाइन गर्छ होइन। जस्तो टपर भनेको मान्छेले जस्ट पढेर मात्रै हुने पनि होइन होइन। जस्तो मैले अहिले कमन इन्ट्रान्स एक्जाम टप गरेँ, कमन इन्ट्रान्स एक्जाम टप गर्दा 11 र 12को मात्रै सिलेबस सोध्छ भनेको मैले 11 र 12मा मात्रै राम्ररी पढेर हुन्थेन त्यो होइन। सानैदेखि बिस्तारै बिस्तारै त्यो इन्भाइरोमेन्ट, फ्यामिलीको त्यो सपोर्ट होइन, हो बिस्तारै बिस्तारै मान्छेले आफ्नो ट्यालेन्टलाई नै, त्यो ट्यालेन्ट सबैसँग थोरै ट्यालेन्ट लिएर जन्मिन्छ, त्यो ट्यालेन्टले आफ्नो हार्डवर्कले सार्पन गर्दै गर्दै जाँदा जस लाइफ टाइममा जस आफू जति वर्ष बाँचेको छ बिस्तारै बिस्तारै डेभलप हुने कुरा हो जस्तो लाग्छ।
त श्रृङ्खला हो हैन।
इनबर्न कसैको पनि माइन्ड गड गिफ्टेड हुँदैन।
अनि त्यो त्यतातिरको बाटो पनि समाउनु पर्यो नि त हैन।
हजुर, त्यो त
इन्ट्रान्सै दिइन्न थियो, म यतापट्टि लाग्छु भन्ने सोच नै हुँदैन थियो भने त त्यो आफ्नो ट्यालेन्ट पनि त सो हुँदैन थियो नि।
हजुर हजुर, त्यो ट्यालेन्ट सो गराउनको लागि चाहिँ जुन एक्स्ट्रा हार्डवर्क लाग्छ त्यो धेरैजनाले त्यो हार्डवर्कभित्र लुकेको हार्डवर्क नदेखेर यो त गड गिफ्टेड हो भन्ने त गर्छन्, तर जो पनि गड गिफ्टेडलाई सोध्नु उसको भित्र कुनै न कुनै स्टोरी लुकेकै हुन्छ, त्यस्तो लाग्छ मलाई चाहिँ सर।
भनेपछि यो धेरै कुरा चाहिँ मेहनतले परिश्रमले पनि हामी एचिभ गर्न सक्छौँ।
धेरै कुरा मेहनतले परिश्रमले, मेहनत र परिश्रम बिना अचिभ गर्नै सकिँदैन होइन। थोरै ट्यालेन्ट होला, थोरै त्यसले सजिलो पार्देला सुरु गर्नको लागि होइन, हुन्छ नि मान्छेको हिस्ट्री ब्याकग्राउन्डले थोरै ट्यालेन्ट डिटरमाइन गर्ला, तर त्यसपछि उसले त्यो मेहनत गरेन, हार्डवर्क लगाएन भने चाहिँ बाँकी कुरा कुनै पनि सम्भव छैन जस्तो।
अब अहिले चाहिँ नि विद्यार्थीहरूको पढ्ने मान्छेहरूको ठुलो समस्या भनेको मोबाइल डिभाइसेस भनौँ न, अब सोसल मिडिया, यसलाई चाहिँ कृतज्ञले कसरी हेरिन्छ?
हजुर हजुर। अब मैले अब त्यो कम्प्लिटली नेगेटिभ वेमा चाहिँ हेर्दिनँ सर होइन। सोसल मिडिया अलिकति हुनैपर्छ, एउटा प्रेजेन्स हुनैपर्छ होइन। त्यहाँ आफूले अब के के भइरहेछ संसारमा त्यो कम्युनिकेसनको लागि पनि चाहिन्छ, संसारमा के के भइरहेछ सोसल मिडियाबाट देखिन्छ पनि होइन।
कम्युनिकेसनको लागि पनि।
पुरै सोसल मिडियालाई छोडेर के भइरहेछ, कता कस्तो छ त्यो कन्टेक्स्ट, त्यो साथीभाइसँग पनि कुरा नमिल्ने भएर पनि बसेको पनि राम्रो होइन होइन। तर फेरि अनकन्ट्रोल वेमा होइन, जस्तो तिमीले सोसल मिडियालाई चलाइरहेको छौ कि सोसल मिडियाले तिमीलाई चलाइरहेछ, त्यो चाहिँ मान्छेले याद गर्नुपर्छ जस्तो लाग्छ मलाई। आफूले सोसल मिडियालाई चलाउँदासम्म ठिक छ होइन, कतिखेर चलाउने, कुन बेला चलाउने होइन, त्यो कुरा बुझेर चलाउँदासम्म ठिक छ। तर जब चाहिँ सोसल मिडियाले तिम्रो टाइम खाइदिन थाल्छ, जब चाहिँ सोसल मिडियाले तिमीलाई चलाउन थाल्छ, आफूले मन नलाए पनि, आफूले नगर्नुपर्ने बेलामा पनि जब सोसल मिडियाले आफूलाई डिस्ट्र्याक्ट गर्न थाल्छ, तब त्यो लिमिट क्रस भइसकेपछि चाहिँ सोसल मिडियाले नराम्रो इफेक्ट पार्छ जस्तो लाग्छ।
जस्तो 11-12 पढ्दाखेरिमा कस्तो थियो ह्याबिट?
अब ठ्याक्कै मैले अब जस्तो यसो सोच्दा त होइन, मेडिकल इन्ट्रान्स पनि टप गरेको छ होइन। अब हुन त कोभिड ब्याच हो म, त्यही पनि एससीमा 4 GPA छ होइन। अब प्लस टूमा बोर्ड एक्जाम दिएरै मेरो 3.96 GPA आएको छ त्यो बेलामा, त्योभन्दा बढी कसैको आएको थिएन। सो जोइन्ट बोर्ड टपर पनि भनौँ होइन। हो त्यो सबै कुरा हेर्दा होइन यो पर्फेक्ट थियो होला रुटिन, जतिखेर पढेको पढेँ, मोबाइल त चलाउने नै होइन, त्यस्तो थियो होला जस्तो लाग्न सक्छ। तर त्यो पर्फेक्ट भनेको कसैको पनि हुँदैन होइन, किनकि 100% इफेक्टिभ कसैको पनि हुनै सक्दैन। तर मैले पनि सोसल मिडिया पनि थियो, सबै कुरा थियो, सबै कुरालाई ब्यालेन्स गरेर अलिकति जुन हुन्छ नि एक्स्ट्रा एक्टिभिटिजदेखि लिएर स्पोर्ट्सहरूमा पनि इन्ट्रेस्ट थियो होइन, सबै कुरामा इन्ट्रेस्ट पनि थियो। तर जुन पढाइलाई पनि जस कम्प्लिटली नेग्लेक्ट गरेर चाहिँ लगेको थिइनँ, थोरै थोरै एफर्ट्स लगाइरहेको थिएँ होइन। अब 11मा भन्दा पनि 12मा आएर अलिकति बुझ्ने भइसकेपछि 11मा जस्तो 10 पछि 11मा जाँदा जुन ग्याप हुन्छ हाम्रो, झन् लकडाउन पछि ठ्याक्कै त्यो अलिकति गाह्रो भएको थियो। त्यही पनि 12मा आउँदा अलिकति आफूलाई सम्हालेर हुन्छ नि, अलिकति पढाइले जो सबै कुरा साइडमा चलिराख्दा पनि पढाइलाई पनि साइड बाई साइड हुन्छ नि अगाडि निरन्तरता दिइरहेको थिएँ। त्यसले गर्दा नै मेरो यो जस एकाडेमिकली चाहिँ सक्सेसफुल भएँ जस्तो लाग्छ।
होइन, अब कृतज्ञ सबै हिसाबले स्मार्ट भन्ने कुरा त देखायो नै होइन, किनभने त्यो परिणामको श्रृङ्खलाबद्ध उत्कृष्टता, GPA 4, 3.96, टपर, यो त हरेक पटक निरन्तर आइरहेछ नि त।
हजुर हजुर हजुर
एकपटकलाई पो बाई चान्स भन्न सकिन्छ, निरन्तरता त त्यो त एक्सलेन्स नै हो।
हजुर।
अब यसलाई चाहिँ कसरी हेर्ने? जस्तो कृतज्ञ चाहिँ नि हार्ड वर्कर हो कि स्मार्ट वर्कर हो?
म चाहिँ स्मार्ट वर्कर नै भन्छु। मैले अब त्यस्तो इन्ट्रान्स प्रिपेयर गर्ने बेलामा पनि जुन भनिन्छ नि 13-14 घन्टा पढ्नुपर्छ, त्यस्तो खालको कन्सेप्ट थिएन मेरो। यति घन्टा पढ्छु भन्ने कन्सेप्ट थिएन कि यति कुरा चाहिँ पढेर सकाउँछु भन्ने कन्सेप्ट थियो। 10 घन्टा यत्तिकै पढ्नुभन्दा बरु 5 घन्टा पढ्छु, तर 5 घन्टालाई पढेकोलाई इफेक्टिभ बनाउँछु भन्ने थियो होइन। अब त्यही भएर अब हार्ड वर्करभन्दा बढी म अब स्मार्ट वर्कर नै हो भन्ने कुरा गर्छु होइन। तर अब यो सबै कुरा कसरी यो बाई चान्स त होइन भन्नुभयो होइन सरले, तर म के भन्छु भन्दा जसले यो हार्डवर्क गर्छ, जसले मेहनत गर्छ होइन, जसले यो आफ्नो गोलतिर निरन्तर अघि बढिरहन्छ, उसलाई लकले साथ दिन्छ क्या, जसरी पनि दिन्छ होइन। यो अपर्च्युनिटी उसको लागि जसरी पनि आउँछ। तर जसले यत्तिकै बसेको हुन्छ होइन, पढ्दै नपढी त लकले साथ दिएर म नाम निकाल्छु भन्न सकिँदैन नि त। तर पढिसकेपछि, मेहनत गरिसकेपछि बल्ल लकले साथ दिएर नाम निकाल्न सकिन्छ भन्ने कुरा जस्तो मलाई लाग्छ सर।
अब अलिकति हामी कार्यक्रमको उत्तरार्धमा पनि आउन आउन थालेका छौँ।
हजुर हजुर
अहिले आफूलाई सम्झेर हेर्दा पहिलेको कृतज्ञराज पाण्डे र अहिलेको कृतज्ञराज पाण्डेयमा आफैले आफैलाई खोज्दा कहाँ पाइन्छ, कस्तो अनुभूति हुन्छ, डिफ्रेन्स के छ?
हजुर। मलाई चाहिँ एकदमै धेरै डिफ्रेन्स जस्तो लाग्छ होइन। जुन मैले यो इन्ट्रान्समा नाम निकाल्नुभन्दा अगाडि होइन, त्यतिखेर अब एजले पनि थोरै म्याच्योर त बनायो, तर जति यो 1-2 वर्षमा म्याच्योर हुनुपर्ने थियो त्योभन्दा धेरै नै म्याच्योर यो इन्ट्रान्सको एक्सपिरियन्सले बनायो जस्तो लाग्छ। त्यतिखेरसम्म जे होस् पढेर मात्रै सिकिरहेको थिएँ, अहिले पढेर भोगेर गरेर सबै सिकिरहेको छु होइन। अब सरहरू जस्तो धेरैजना विज्ञहरू सरहरूसँग मैले यो सङ्गत गर्ने मौका पनि पाएँ होइन, धेरै कुरा सिक्न पनि पाएँ। अनि त्यही भएर अहिले चाहिँ जस्ट यो पढाइभन्दा पनि सबै कुरा व्यवहारिक कुराहरू पनि सिक्दैछु होइन। प्लस अब एउटा टप गरिसकेपछि धेरै भाइ बहिनीहरूले, धेरै जुनियरहरूले पनि मलाई एउटा त्यस इन्सपिरेसनको रूपमा हेरिरहनु भएको छ। सो अलिकति बढी रेस्पोन्सिबल छु जस्तो पनि लाग्छ सर।
अनि अब भावी योजना के छ ठ्याक्कै?
अब ठ्याक्कै भावी योजना भनेको अब एमबिबिएस सकाउनु नै पऱ्यो सुरुमा होइन। मलाई चाहिँ अब एमबिबिएस सकाइसक्दा जस्ट एउटा सकाएको सबै एमबिबिएस सकाएको मान्छेहरू डक्टर त बन्छन् होइन, तर त्यो डक्टरको साथसाथै जस्ट अरू पनि एरियाहरूमा स्किल्स होस् जस्तो लाग्छ, त्यो अरू अरू स्किल्स पनि सिक्दै जाने योजना छ। अब धेरैजनाले सोध्नुहुन्छ पछि गएर कुन फिल्डमा स्पेसियालिटी गर्छौ भनेर होइन। अब त्यो कुरामा म अहिले कम्प्लिटली स्योर छैन, तर जस्तो अस्ति अब मेरो मम्मीको चाहिँ सर्जरी भयो, ब्रेनको सर्जरी भयो, अब त्यो कुरामा मैले जो नजिकैदेखि देख्न पाएँ, सबै कुरा बुझ्न पाएँ, त्यसैले थोरै त्यो न्युरो सर्जरीतिर पनि इन्ट्रेस्ट छ होइन। अब तर पछि गएर के हुन्छ, अझै 6-7 वर्ष बाँकी नै छ, एमबिबिएस सकाइसकेपछि इन्टर्नसिप गरेपछि फेरि 2 वर्षको बन्डिङ सकाएपछि बल्ल चुज गर्ने कुरा हो।
अझ बुझेर चुज गर्ने।
अझै बुझेर मैले भने नि अघि करियर चुज गर्ने बेलामा सबै तिनवटा कुरा हेर्नुपर्छ, आफूलाई मन लागेको कुरा पनि हेर्नु पऱ्यो, त्यो भ्यालु पनि हेर्नु पऱ्यो, प्लस त्यसको स्कोप पनि हेर्नु पऱ्यो होइन। त्यही भएर त्यो सबै कुरा हेरेर अझै पनि त्यो बुझेर बल्ल राम्ररी रिसर्च गरेर मात्रै भावी योजना बनाउने विचार छ।
जुन क्षेत्रमा लाए पनि एउटा चाहिँ नि राम्रो डक्टर यो देशले पाउँदैछ।
हजुर हजुर हजुर, पाउँदैछ।
देशले नै पाउँछ कि विदेशीले बढी पाउँछन्?
होइन विदेश अब एउटा जस्तो अब कुनै राम्रो कुरा नै पत्ता लगायो भने त देश विदेशभरि त्यो जाने भयो होइन, तर मुख्य गरी देशले नै पाउँछ।
तर हामीले त ग्लोबल हिसाबले नै सोच्नु पर्यो होइन?
हो, यो हेल्थ भन्ने कुरा यो देश देशमा कम्पिटिसन भन्दा नि ग्लोबल हेल्थलाई नै इम्प्रुभ गर्नेतिर सोच, ह्युम्यानिटीको लागि नै फाइदा हुने कुरा गर्नुपर्छ जस्तो लाग्छ।
हामीले त ह्युम्यानिटीलाई हेर्नु पर्यो होइन? अब हामी कार्यक्रमको अन्तमा आएका छौँ। धेरै विद्यार्थी अहिले 12 कक्षाको परीक्षा दिएर भर्खर सकिएको छ, अस्ति 2 गते परीक्षा सकियो।
हजुर हजुर।
मैले मेडिकल फिल्डमा जानको लागि कसो गरौँ, के गरौँ, तरिका के हो भन्ने कुरामा कन्फ्युजन छ। अब मेडिकल भन्नाले नर्सिङ, प्यारामेडिकल, अब एमबिबिएस, बिडिएस होइन, यो सबैलाई हामीले हेर्दा एक्जाम पनि कमन इन्ट्रान्स एक्जाम सबैको एउटै एक्जाम हुन्छ।
हजुर।
यी चाहिँ नि अलिकति रनभुल्लमा परेका, दुविधामा परेका यो मेडिकल एसपिरेन्ट्सलाई एउटा मेडिकल स्टुडेन्टको हिसाबले सन्देश दिनु पर्यो भने कृतज्ञको सन्देश के छ?
हजुर। अब धेरैजनाको के हुन्छ अब इन जेनरल अब मेडिकल इन्ट्रान्स मात्रै होइन, जुनसुकै कुरा पढ्दा पनि धेरैजनाले, मैले पनि त्यो गल्ती गर्थेँ होइन, पढ्नुभन्दा अगाडि कसरी पढ्ने होइन, कहाँबाट पढ्ने, कसरी सुरु गरेर मोटिभेसनको लागि होइन, यताउता धेरैतिर खोज्ने, लास्टमा गएर पढ्ने बेलामा धेरै ढिलो भइसकेपछि रिग्रेट हुने, त्यस्तो खालको ट्रेन्ड देख्छु म चाहिँ। त्यही भएर सुरुमा कसरी पढ्ने कुरा भन्ने कुरा आफै बुझ्दै गइन्छ जब पढ्न चाहिँ सुरु गर्नु पऱ्यो। त्यसैले अरू केही पनि नसोचिकन यो प्लान बनाउने यताउता हुन्छ नि, त्यो धेरै टाइम वेस्ट नगरिकन सिधै पढ्न थालिहाल होइन। कुनै पनि डाउट छ, कुनै पनि क्वेरी छ भने होइन, म भएँ, अरू धेरैजना सिनियर दाइ दिदीहरू अभियसली यो मेडिकल इन्ट्रान्सको केसमा सबैजना त्यो जर्नी पास गरेर आउनुभएको छ। त्यतिखेर कस्तो च्यालेन्जेस आउँछ, कस्तो डिफिकल्टिज आउँछ सबैले देख्नु भएको छ। सो सबैजनाले यो जुनियर्सहरूलाई सपोर्ट गर्ने, गाइड गर्ने काममा एकदम अग्रसर हुनुहुन्छ होइन, एकदम सपोर्ट गर्ने कुरामा सबैले गर्नु नै हुन्छ होइन। त्यसैले सिनियर्सहरूलाई कन्ट्याक्ट पनि गर्ने, प्लस यो धेरै नसोचेर नबस्ने, कसरी पढ्ने, मैले सक्छु कि नै, जुन अब मेडिकल इन्ट्रान्सको लागि त अहिले 4 महिना मात्रै छ होइन, पहिला पहिलाको ट्रेन्ड हेर्ने भने त झन्डै 1 वर्ष पढेर इन्ट्रान्स दिन पाइन्थ्यो होइन, तर अहिले त एकदम कम टाइममा इन्ट्रान्स दिनुपर्ने छ।
हो,
त्यसैले अब सबैजना आत्तिएका छन्। तर फर्स्ट कुरा याद गर्नुपर्ने यो कम्पिटेटिभ एक्जाम हो, सो तिम्रो लागि मात्रै होइन कि सबैको लागि 4 महिना मात्रै बाँकी छ होइन। त्यसैले यो 4 महिनालाई कसरी गर्ने नसोचिकन सिधै काममा लागेर त्यसपछि 4 महिनालाई फुल्ली 100% आफ्नो बेस्ट दिएर गर्नुपर्छ जस्तो लाग्छ। अनि अब आज यो मेरो इन्टरभ्यू हेरिरहनु भएको छ भने मलाई चाहिँ जस्ट अरू केही पनि आफ्नो स्टोरी त सुनाएँ, एक्सपिरियन्स पनि सुनाएँ, तर अब मलाई के मन छ भन्दा जसले पनि यो इन्टरभ्यू हेर्नुभएको छ उसलाई के लागोस् भन्दा यसले त यसरी गरेर नाम निकालेछ, मैले पनि नाम निकाल्न सक्छु जस्तो भित्रबाट लागोस् भन्ने छ मलाई चाहिँ।
ल, समय र संवादका लागि, यो सन्देशका लागि कृतज्ञराज पाण्डेलाई प्राइम टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
हजुर, हस् सर, सरलाई पनि अब यो प्लेटफर्म प्रोभाइड गरिदिनुको भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ एकजना चिकित्सा शिक्षाका विद्यार्थी, मेडिकल स्टुडेन्ट र एमबिबिएस इन्ट्रान्सका टपर कृतज्ञराज पाण्डेसँग। यहाँहरूले सार्थक शिक्षा हरेक शनिबार बेलुकी 6:30 बजे, आइतबार बिहान 10:30 बजे र दिउँसो 4:30 बजे प्राइम टेलिभिजनमा हेर्न सक्नुहुन्छ। त्यसै गरी eduparty.com र इडियु सञ्जालमा पनि यहाँहरूले यो अन्तर्वार्ता हेर्न सक्नुहुन्छ र प्राइम टेलिभिजनकै युट्युबमा पनि यहाँहरूले यो अन्तर्वार्ता हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा शिक्षा सम्बन्धी कुराकानी गर्नका लागि अर्को विशेष व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि हाम्रो सिङ्गो टिम र म नारायण आचार्यलाई पनि बिदा दिनुहोस्। सबैले आफ्नो ख्याल राख्नुहोला। हस्त, नमस्कार।